नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा अमेरिका र जापान बीच दुर्लभ धातुसहित व्यापार सम्झौतामा हस्ताक्षर, रुसको नयाँ क्षेप्यास्त्रमाथि ट्रम्पको चेतावनीपूर्ण प्रतिक्रिया, जमाइकामा यस वर्षकै शक्तिशाली आँधी, लिथुआनियाले बेलारुससँगको सीमा बन्द गरेको खबरका साथै इलन मस्कले टेस्लाबाट 10 खर्ब डलर तलब नपाएको प्रसंग पनि हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन। अमेरिका जापान बीच व्यापार र दुर्लभ धातु सम्बन्धी सम्झौतामा हस्ताक्षर। जापानी प्रधानमन्त्री ताकाइचीले नोबेल पुरस्कारको लागि ट्रम्पको नाम सिफारिस गर्न सक्ने। रुसको क्षेप्यास्त्र परीक्षणबारे ट्रम्प भन्छन्, उनीहरूको नजिकै छ हाम्रो आणविक पनडुब्बी। लिथुआनियाले बन्द गर्यो बेलारुससँगको सीमा, बन्धक फिर्ता गर्न ढिलो गरेको भन्दै गाजामा फेरि इजरायलको आक्रमण। जमाइकामा यस वर्षकै शक्तिशाली तुफानको चेतावनी। भारतका विभिन्न राज्यमा मोन्था आँधी अघि बढ्दै। 10 खर्ब डलर तलब नपाए मस्कले टेस्ला छाड्ने अनुमान। ट्रम्पले भने 2028मा उपराष्ट्रपति बन्दिन, तेस्रो कार्यकालबारे भने मौन। फ्रान्सकी प्रथम महिलालाई पुरुष भन्दै सञ्जालमा अफवाह फैलाउने 10 जनामाथि मुद्दा सुरु। र चीन र आसियान बीच स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर। विदेशमा बस्ने 1.5 करोड बंगलादेशीले पहिलो पटक चुनावमा भोट हाल्न पाउने। जापानमा भालुको आक्रमण रेकर्ड स्तरमा बढेपछि सेनालाई गुहार। वर्ल्ड न्यूजमा पहिला जापानले अमेरिकी राष्ट्रपतिलाई नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गर्न सक्ने सम्भावना बारेको खबर। यस वर्ष नोबेल शान्ति पुरस्कारको घोषणा हुनुभन्दा धेरै अघिदेखि नै ट्रम्पको नाम चर्चामा रह्यो। दोस्रो पटक कार्यभार सम्हालेदेखि नै आफूलाई पीस मेकरको रूपमा पेश गरिरहेका ट्रम्पले यो पुरस्कार पाएनन्, बरु भेनेजुएलाकी राजनीतिज्ञ मारिया कोरिना माचाडोलाई यो पुरस्कार दिने घोषणा गरियो। पाकिस्तान र कम्बोडियाले ट्रम्पको नाम नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गरेका थिए। अब जापानकी पहिलो महिला प्रधानमन्त्री सानै ताकाइचीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारको लागि सिफारिस गर्ने योजना बनाइरहेकी छिन्। कैयौं जापानी सञ्चार माध्यमहरूले यसबारे समाचार छापेका छन्। एनटिभीका अनुसार ताकाइचीले ट्रम्पलाई आफ्नो मनसायको बारेमा जानकारी गराउने तयारी पनि गरिरहेकी छिन्। यसैबीच जापान र अमेरिकाले दुई नयाँ सम्झौतामा हस्ताक्षर गरेका छन्। व्यापार सम्झौता लामो समयदेखिका दुई सहयोगीहरू बीचको साझेदारीलाई अझ बलियो बनाउनमा केन्द्रित छ। दोस्रो सम्झौता महत्वपूर्ण खनिज सम्झौता हो। यसले दुर्लभ धातुको आपूर्ति सुनिश्चित गर्न रूपरेखा प्रदान गर्नेछ। सम्झौता अमेरिका र जापान बीच दुर्लभ धातुको आपूर्ति र उत्पादन बढाउनमा केन्द्रित छ। पछिल्लो समय अमेरिकाले दुर्लभ धातुमा चीनमाथिको निर्भरता कम गर्न खोजिरहेको छ। हालैका दिनमा ट्रम्पले मलेसिया, थाइल्याण्ड र अस्ट्रेलियासँग पनि दुर्लभ धातु सम्बन्धी सम्झौता गरेका थिए। विद्युतीय उपकरण, विद्युतीय कार र सैन्य उपकरण लगायतका सामान बनाउन चाहिने यी धातु जापानसँग पर्याप्त मात्रामा छ, तर अधिकांश धातु समुद्र मुनि छन्, जसले गर्दा यसको उत्खनन कठिन छ। कागजातहरूमा हस्ताक्षर गरेपछि राष्ट्रपति ट्रम्पले जापानलाई अमेरिकाको बलियो सहयोगीको रूपमा प्रशंसा गरेका थिए। यस क्रममा उनले जापानकै पहिलो महिला प्रधानमन्त्री सानै ताकाइचीको पनि प्रशंसा गरे। उता लिथुआनियाले बेलारुससँगको आफ्नो सीमा बन्द गरेको छ। लिथुआनियाको हवाई क्षेत्रमा श्रृङ्खलाबद्ध रूपमा अनधिकृत रूपमा बेलुन छिरेपछि विदेश मन्त्रालयले सोमबार यस्तो निर्णय गरेको हो। आफ्नो हवाई क्षेत्रमा घुसपैठका घटनाका कारण सारा युरोपेली देशहरूले सतर्कता अपनाइरहेकै समयमा यो निर्णय आएको हो। हालैका दिनमा बेलारुसबाट दर्जनौं हिलियम बेलुन लिथुआनियाको हवाई क्षेत्रमा छिरेको लिथुआनियाका प्रधानमन्त्री इन्गा रुगिनियनले बताएकी थिइन्। निरङ्कुशहरूले फेरि एकपटक फेरि हाइब्रिड खतराहरू विरुद्ध युरोपेली संघ र नेटोको लचिलोपनाको परीक्षण गरिरहेको भन्दै सोमबार एक्समा एक पोस्टमा उनले हवाई क्षेत्रको उल्लङ्घन विरुद्ध एकताबद्ध रहन र दृढ प्रतिक्रिया जनाउन आह्वान गरेकी थिइन्। देशको सशस्त्र सेनाले बेलुनहरू खसाल्न सबै आवश्यक उपायहरू अपनाउने उनले एउटा पत्रकार सम्मेलनमा बताएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले एउटा समाचारमा भनेको छ। क्यारेबियन सागरमा रहेको टापु देश जमाइकामा यस वर्षको सबैभन्दा शक्तिशाली तुफानको चेतावनी दिएको छ। झण्डै 282 किलोमिटर प्रति घण्टाको हावा सहितको यो पाँचौं श्रेणीको तुफान आज जमाइकामा प्रवेश गर्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। तुफानका कारण छिमेकी देश हाइटी र डोमिनिकन गणतन्त्रमा 4 जनाको ज्यान गइसकेको खबरमा उल्लेख छ। मौसम विज्ञहरूले मुसलधारे वर्षा, बाढी र पहिरोको गम्भीर जोखिमको चेतावनी दिएको खबरमा उल्लेख छ। जमाइका सरकारका अनुसार राजधानी किङस्टनका केही क्षेत्रका नागरिकलाई सुरक्षित ठाउँमा सारिँदैछ। प्रधानमन्त्री एन्ड्रयू होलनेसले सबै नागरिकलाई घरभित्र बस्न र उद्धारकर्मीहरूलाई काममा जुट्न आग्रह गरेका छन्। विशेषज्ञहरूले मलेसिया लगायत केही ठाउँमा 4 दिनभित्र ठूलो वर्षा हुन सक्ने बताएका छन्। यता भारतमा पनि मौसम विभागले मोन्था नामको चक्रवातको चेतावनी दिएको छ। चक्रवात आज बेलुकी वा रातितिर आन्ध्र प्रदेशको मछलीपट्टनम र कलिङ्गपट्टनम बीचको काकीनाडा तटमा ठोकिन सक्ने जनाइएको छ। भुवनेश्वरको मौसम विभागकी निर्देशक डाक्टर मनोरमा मोहन्तीका अनुसार चक्रवात आज बिहान थप बलियो भएको हो। यस क्रममा हावाको गति 90 देखि 100 किलोमिटर प्रति घण्टा पुग्न सक्ने खबरमा उल्लेख छ। चक्रवातको प्रभावले ओडिसामा आउँदो 2-3 दिनसम्म भारी वर्षा हुने सम्भावना छ। ओडिसाका मुख्यमन्त्री मोहन चरण माझीले राज्यमा आवश्यक तयारी पूरा गरिएको बताउँदै ठूलो क्षति हुने सम्भावना कम भए पनि सरकार सतर्क रहेको प्रतिक्रिया दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसले हालै परीक्षण गरेको शक्तिशाली क्रुज मिसाइलका बारेमा प्रतिक्रिया दिएका छन्। उनले भ्लादिमिर पुटिनलाई आणविक शक्तिले चल्ने क्षेप्यास्त्र परीक्षण गर्नुको सट्टा युक्रेन युद्ध अन्त्य गर्न सुझाएका छन्। साथै उनले अमेरिकाले रुसी तट नजिकै आणविक पनडुब्बी तैनात गरेको पनि चेतावनी दिए। पुटिनले आइतबार रुसले आणविक शक्तिले चल्ने बुरेवेस्तनिक क्रुज क्षेप्यास्त्रको सफलतापूर्वक परीक्षण गरेको बताएका छन्। यो आणविक क्षमता भएको क्षेप्यास्त्र हो। रुसले कुनै पनि रक्षा ढाल छेड्न सक्ने र अब यसलाई तैनात गर्न कदम चालिने बताएको छ। एयरफोर्स वानका पत्रकारहरूले ट्रम्पलाई बुरेवेस्तनिक क्रुज क्षेप्यास्त्रको परीक्षण र 14,000 किलोमिटर दायराको रुसको दावीबारे प्रश्न गरे। जवाफमा उनले भने, अमेरिकाले त्यति टाढा उडान गर्नु आवश्यक छैन, किनभने आणविक पनडुब्बी रुसी तट नजिकै अवस्थित छ। व्हाइट हाउसले जारी गरेको अडियो फाइल अनुसार ट्रम्पले भने, उनीहरूलाई थाहा छ हामीसँग संसारको सबैभन्दा राम्रो आणविक पनडुब्बी छ जुन उनीहरूको तट नजिकै छ। त्यसैले मेरो मतलब हामीलाई 14,000 किलोमिटर अर्थात् 8,000 माइल उडान गर्न आवश्यक छैन। ट्रम्पले अगाडि भने, तपाईले यो युद्ध समाप्त गर्नुपर्छ। एक हप्तामा समाप्त हुनुपर्ने युद्ध अब चौथो वर्षमा छ। क्षेप्यास्त्र परीक्षण गर्नुको सट्टा तपाईले त्यही गर्नुपर्छ। यता दक्षिणी गाजामा इजरायलले ड्रोन आक्रमण गर्दा दुईजनाको मृत्यु भएको छ। गाजाको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला 48 घण्टामा 8 प्यालेस्टाइनी मारिएका छन्, 13 जना घाइते भएका छन्। हमासले बन्धकको शव फिर्ता गर्न ढिलाइ गरेको भन्दै इजरायली पक्षले आक्रमणको बचाउ गरेको छ। हमासलाई शवको स्थान यकिन भएर पनि हस्तान्तरणमा ढिलाइ गरेको उनीहरूको आरोप छ। यसैबीच गाजामा जारी नाजुक युद्धविरामबीच हमासले थप एक इजरायली बन्धकको शव फिर्ता गरेको छ। अमेरिकाको मध्यस्थतामा भएको युद्धविराम अन्तर्गत हमासले 28 मृत बन्धकका शव फिर्ता गर्ने सहमति गरेको थियो। सोमबारसम्म 16 जनाका शव बुझाइसकेको हमासले अझै बाँकी शव फिर्ता गर्न नसक्दा बन्धकका परिवारले इजरायल सरकारलाई युद्धविराम स्थगित गर्न आग्रह गरेका छन्। अमेरिकी विद्युतीय सवारी साधन निर्माता कम्पनी टेस्लाका सीईओ इलन मस्कलाई 10 खर्ब डलर भुक्तानी दिने प्रस्ताव कम्पनीको सञ्चालक समितिमा पुगेको छ। सो प्रस्ताव अस्वीकृत भयो भने मस्कले सीईओको रूपमा कम्पनी छाड्न सक्ने कम्पनीको सञ्चालक समितिको अध्यक्ष डेन होल्मले सोमबार शेयरधनीहरूलाई पठाएको एक पत्रमा चेतावनी दिएकी छिन्। नोभेम्बर 6 मा कम्पनीको साधारण सभा बस्दैछ। रोइटर्समा छापिएको समाचारका अनुसार लगानीकर्ताहरूलाई लेखेको पत्रमा रोबिन डेनहोमले भनिन् कि प्रदर्शन आधारित यो भुक्तानी योजना कम्तीमा अर्को 7.5 वर्षसम्म मस्कलाई टेस्लाको नेतृत्वमा राख्नको लागि डिजाइन गरिएको थियो। कम्पनीको सफलता र भविष्यको लागि मस्कको नेतृत्व महत्वपूर्ण भएको उनले बताएकी छिन्। यो प्रोत्साहन प्याकेज पाएनन् भने मस्कले कम्पनी छाड्न सक्ने र कम्पनीले आफ्नो समय, प्रतिभा र भिजन गुमाउन सक्ने उनको भनाइ छ। टेस्लाले एआई र स्वचालित प्रविधि विस्तार गर्ने लक्ष्य राखेकोले मस्कको योगदान महत्वपूर्ण रहेकोमा उनले जोड दिएकी छिन्। प्रस्तावित योजना अन्तर्गत कम्पनीको बजार पुँजीकरण 85 खर्ब डलर पुर्याउनु पर्ने र स्वचालित ड्राइभिङ र रोबोटिक्समा पनि तोकिएको लक्ष्य हासिल गर्नुपर्ने जस्ता महत्वाकांक्षी शर्तहरू पूरा गरे भने 12 किस्तामा 10 खर्ब डलरको भुक्तानी पाउनेछन्। यो योजनाले कम्पनीको सफलता र शेयरधनीहरूले पाउने फाइदाका आधारमा मस्कलाई पुरस्कृत गर्नेछ। यता डोनाल्ड ट्रम्पले आफू 2028 को चुनावमा उपराष्ट्रपति पदका लागि नउठ्ने बताएका छन्। यद्यपि उनले आफूले तेस्रो कार्यकालको लागि प्रयास गर्ने वा नगर्ने भन्ने स्पष्ट पारेनन्। यो भनाइपछि उनको कार्यकाल बढाउने सम्भावनाबारे एकपटक फेरि चर्चा सुरु भएको छ। अमेरिकी संविधानको 22औं संशोधन अनुसार कुनै पनि व्यक्ति दुई पटक भन्दा बढी राष्ट्रपति बन्न सक्दैन। केही समर्थकहरूले उनलाई यो संवैधानिक अवरोधबाट बच्ने बाटो सुझाएका छन्, जसमध्ये ट्रम्प उपराष्ट्रपति बनेर चुनाव लड्ने र त्यसपछि राष्ट्रपतिले राजीनामा दिएपछि पद सम्हाल्ने, तर संविधान विज्ञहरू यो बाटो पनि बन्द रहेको बताउँछन्। संविधानको 12औं संशोधनमा जुन व्यक्ति राष्ट्रपति बन्न योग्य छैन ऊ उपराष्ट्रपति पनि बन्न सक्दैन भन्ने स्पष्ट लेखिएको छ। मलेसियाबाट टोकियो जाँदै गर्दा एयरफोर्स वानका पत्रकारहरूसँग ट्रम्पले भने, मलाई यो गर्ने अनुमति हुनेछ तर त्यसो गर्ने छैन। यो धेरै चलाखी हुनेछ। मलाई मानिसहरूले यो कदमलाई मन पराउँछन् जस्तो लाग्दैन। यो सही हुने छैन। ट्रम्पले यो विचारलाई धेरै चलाख र अनुचित हुने पनि प्रश्न पारे। तेस्रो कार्यकालका लागि तयार हो वा होइन भन्ने प्रश्नमा ट्रम्पले भने, मलाई यो ठिक लाग्छ।
मेरा तथ्याङ्कहरू अहिलेसम्मकै सबैभन्दा राम्रा छन्। उनलाई तेस्रो कार्यकालका लागि नलड्ने कुरा स्पष्ट रूपमा भन्नुभएको हो भन्ने प्रश्नमा उनले भने, के मैले अस्वीकार गरेको छु र यो तपाई नै बताउनुहोस्। उनले यस विषयमा अदालतमा लडाई लड्न तयार हो प्रश्नमा भने, मैले यसको बारेमा अहिले सोचेको छैन। ट्रम्प यस समय 79 वर्षका छन्। उनी 2028मा चुनाव लड्दा उनको उमेर 82 वर्षको हुनेछ। यसले उनी अमेरिकाको इतिहासमा सबैभन्दा बढी उमेरका राष्ट्रपति बन्नेछन्। तर उनी अहिले पनि पूर्ण ऊर्जाका साथ काम गरिरहेका छन्। लगातार जनता तथा मिडियासँग जोडिरहेका छन्। सन् 2024 को चुनावी अभियानका क्रममा ट्रम्पले जो बाइडेनको उमेर र फुर्तीलाई लिएर धेरै पटक कटाक्ष गरेका थिए। उनले बाइडेन अब नेतृत्व गर्नका लागि वृद्ध भइसकेको बताएका थिए। ट्रम्पले आफ्ना उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियोको प्रशंसा गर्दै भने, दुवै महान व्यक्ति हुन्, यदि यिनीहरूसँगै आए भने अजेय हुनेछन्। यसमा रुबियोले मुस्कुराउँदै टाउको झुकाएर प्रतिक्रिया दिए। फ्रान्सकी प्रथम महिला ब्रिजिट म्याक्रोनलाई अनलाइन ट्रोल गर्ने मामिलामा 10 जनामाथि सोमबारदेखि मुद्दा सुरु हुने भएको छ। यी व्यक्तिहरूमाथि उनीहरूले इन्टरनेटमा झुटा र अपमानजनक कुराहरू फैलाएको आरोप लागेको छ, जसमा राष्ट्रपति इमानुएल म्याक्रोनकी पत्नी एक पुरुष भएको दावी गरिएको थियो। पेरिसको अभियोजन कार्यालयका अनुसार आरोपीहरूमा 8 पुरुष र 2 महिला पनि छन्। उनीहरूमाथि ब्रिजिटको लिङ्ग र यौन पहिचानलाई लिएर उत्तेजक टिप्पणीहरू गरेको र उहाँहरूको उमेरको भिन्नतालाई बाल शोषण जस्तो बताएको आरोप छ। आरोपीहरूको उमेर 41 देखि 60 वर्ष बीचमा छ। केही सामाजिक सञ्जालमा धेरै सक्रिय छन् र उनीहरूका पोस्टहरू हजारौं मानिसहरूले हेर्ने गरेका छन्। म्याक्रोन दम्पति लामो समयदेखि यो झुटा दावीबाट चिन्तित रहेका थिए। ब्रिजिटको जन्म जा मिशेल ट्रोनियो नामको पुरुषको रूपमा भएको हल्ला फैलाइएको थियो। यो मुद्दा 2 दिन चल्ने र फैसला पछि आउने बताइएको छ। यसअघि पनि ब्रिजिटले यस्तै प्रकारका झुट फैलाउनेहरू विरुद्ध धेरै पटक मानहानिको मुद्दा दायर गरिसकेकी छन्। चीनले मंगलबार दक्षिणपूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानसँग स्वतन्त्र व्यापार सम्झौताको विस्तारित संस्करणमा हस्ताक्षर गर्दै आफूलाई अमेरिकी संरक्षणवादी नीतिको विकल्पका रूपमा प्रस्तुत गरेको छ। चिनिया प्रधानमन्त्री ली कियाङले आसियान चीन शिखर सम्मेलनमा विश्वव्यापी आर्थिक अनिश्चितता पार गर्न घनिष्ठ सहकार्यको आवश्यकता औल्याए र एकताको सट्टा टकरावले कसैलाई फाइदा नहुने बताए। एकता नै शक्ति हो, लीले राष्ट्रपति सी जिनपिङको यसअघि गरिएको भनाई उद्धृत गर्दै भने। उनले अमेरिकी आर्थिक जबरजस्ती र हस्तक्षेपको आलोचना गर्दै क्षेत्रीय सहयोगले साझा हित सुरक्षित गर्न सक्ने धारणा प्रस्तुत गरे। तर फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले चीनप्रतिको सावधानीपूर्ण दृष्टिकोण अपनाउँदै सहयोग जबरजस्तीको साथमा हुन सक्दैन भन्दै चेतावनी दिए। सन् 2002मा पहिलो पटक हस्ताक्षर गरिएको यो सम्झौता सन् 2010मा लागू भएको थियो। अहिलेसम्म दुईतर्फी व्यापार सन् 2010को 2 खर्ब 35 अर्ब डलरबाट बढेर गत वर्ष झण्डै 10 खर्ब डलर पुगेको छ। आसियान र चीन एकअर्काका प्रमुख व्यापारिक साझेदार हुन्। ली कियाङले आसियान सदस्यहरू Brunei, Cambodia, Indonesia, Laos, Malaysia, Myanmar, Philippines, Singapore, Thailand, Vietnam र पूर्वी टिमोरलाई भूगोल, संस्कृति र भावना नजिकका भाइ राष्ट्रहरू भन्दै संयुक्त प्रगतिको आह्वान गरे। उनले भने, एकपक्षीयता र संरक्षणवादले विश्वव्यापी व्यापार संरचनामा गम्भीर असर पुर्याएको छ, तर हामी पारस्परिक भरोसा र समन्वयद्वारा हाम्रो वैध अधिकार र चासोको रक्षा गर्न सक्छौं। राजनीतिक विश्लेषक ब्रिजेट वेल्सका अनुसार अद्यावधिक सम्झौताले आपूर्ति श्रृङ्खला र दिगोपनमा क्षेत्रीय लाभ पुर्याउनेछ। उनले भने, यो सम्झौताले विश्वव्यापी वास्तविकतालाई पनि प्रतिबिम्बित गर्छ, जहाँ गैर अमेरिकी देशहरू आफ्नो समृद्धिका लागि नयाँ व्यापार सहकार्यतर्फ उन्मुख छन्। मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले आसियानको सन्तुलित नीति दोहोर्याउँदै भने, हामी हिजो अमेरिकाका राष्ट्रपति ट्रम्पसँग थियौं, आज चीनसँग छलफल गर्दैछौं। यसले आसियानको केन्द्रीय भूमिका र सन्तुलित कूटनीति देखाउँछ। हाल चीन र अमेरिका बीच बढ्दो व्यापार तनावका बीच बिहिबार दक्षिण कोरियामा हुने राष्ट्रपति ट्रम्प र सी जिनपिङ बीचको भेटवार्ताले द्वन्द्व शान्त पार्ने अपेक्षा गरिएको छ। आसियान चीन स्वतन्त्र व्यापार क्षेत्र 3.0 अन्तर्गत डिजिटल व्यापार, हरित अर्थतन्त्र, दिगोपन र साना मध्यम उद्योगहरूको प्रवर्धनमा जोड दिइनेछ। यसले गैर कर अवरोधहरू घटाउने र साना व्यवसायका लागि बजार पहुँच सुधार्नेछ। तर दक्षिण चीन सागरमा विवाद झन तातिएको छ। फिलिपिन्सका राष्ट्रपति मार्कोसले समुद्री क्षेत्रमा चीनको खतरनाक कार्य र उत्पीडनप्रति गम्भीर चिन्ता जनाउँदै भने, समुद्री वातावरणको संरक्षणका नाममा कुनै पनि कदम सार्वभौम सत्तामाथि आक्रमण हुन सक्दैन। मार्कोसले आगामी वर्ष आसियान अध्यक्षता सम्हाल्दै विवादित जलक्षेत्रमा आचार संहिता निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाए। यसबीच चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुले फिलिपिन्समाथि समुद्रमा उक्साहट र उल्लङ्घन गरेको आरोप लगाउँदै तनाव बढाएको दावी गरे। विश्लेषक वेल्सले भने, दक्षिण चीन सागर विवादलाई क्षेत्रीय देशहरूले सुरक्षा विषयका रूपमा लिन्छन्, तर त्यसले चीनसँगको आर्थिक सम्बन्धमा ठूलो असर पार्ने सम्भावना कम छ।
अब बंगलादेशको खबर। बंगलादेशको निर्वाचन प्रणालीमा लामो समयदेखि बेवास्ता गरिएको लाखौं प्रवासी, जसमा राष्ट्रको अर्थतन्त्रको मेरुदण्ड मानिने आप्रवासी कामदारहरू पनि पर्छन्, उनीहरूले अब राष्ट्रिय चुनावमा पहिलो पटक मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले लोकतान्त्रिक प्रक्रियामा उनीहरूको सहभागिता सुनिश्चित गर्न यो कदम चालेको हो। निर्वाचन आयोगको अनुमान अनुसार खाडी मुलुक, युरोप, अमेरिका र दक्षिण पूर्वी एसियामा करिब 1 करोड 50 लाख बंगलादेशी प्रवासीहरू छन्। यो संख्या देशको कुल मतदाताको 10% भन्दा बढी हो। पूर्व प्रधानमन्त्री शेख हसिना र उनको अवामी लीग पार्टी सन् 2024 को जनआन्दोलनपछि अपदस्थ भएपछि गठित अन्तरिम सरकारले निर्वाचन, न्यायिक र विधायी प्रणाली सहित प्रमुख राज्य संस्थाहरूमा सुधार ल्याउन विभिन्न कदम चालेको छ। प्रवासीहरूको सहभागितालाई सहज बनाउन निर्वाचन आयोगले पोस्टल भोट बीडी नामक एक मोबाइल एपको सहयोगमा हुलाक मतपत्र प्रणाली सुरु गर्दैछ। अन्तरिम सरकारले बहुप्रतीक्षित संसदीय चुनाव फेब्रुअरी 2026 मा गर्ने तयारी गरेको छ, तर विज्ञहरूले विदेशमा मतदान प्रणाली लागू गर्न सजिलो नहुने चेतावनी दिएका छन्। हसिना सरकार पतन भएपछिको यो पहिलो चुनावमा धेरै कुरा निर्भर छ। सन् 1971मा देश स्वतन्त्र भए यता बंगलादेशमा भएका 11 चुनाव मध्ये 4वटालाई मात्र स्वतन्त्र र निष्पक्ष मानिएको छ। अब लागौं जापानतर्फ। उत्तरी जापानमा यस वर्ष भालु आक्रमण रेकर्ड स्तरमा बढेपछि अकिता प्रान्तका गभर्नरले सेना गुहारेका छन्। गभर्नर केन्टा सुजुकीले मंगलबार रक्षा मन्त्रीलाई सम्बोधन गर्दै आत्मरक्षा बलको सहयोग बिना नागरिकको जीवन रक्षा असम्भव भएको बताएका हुन्। सरकारी तथ्याङ्क अनुसार यस वर्ष हालसम्म भालुको आक्रमणबाट 10 जनाको ज्यान गइसकेको छ। यो सन् 2024 मार्चमा समाप्त अघिल्लो आर्थिक वर्षको 6 जनाको रेकर्डभन्दा बढी हो। सुजुकीले भने घाँटी र अनुहार लक्षित आक्रमण सामान्य भइसकेका छन्, जसले भयावह स्थिति सिर्जना गरेको छ। भालुहरू अब पहाडमा मात्र सीमित नभई सहर र बस्तीमा देखिन थालेका छन्। स्थानीय बासिन्दाको दैनिकी अवरुद्ध भएको अवस्था असामान्य छ, गभर्नरले चेतावनी दिए। रक्षा मन्त्री सिन्जिरो कोइजुमीले सरकारले सुरक्षा पुनः स्थापना गर्न उपलब्ध सबै अधिकार र साधन प्रयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उत्तरी क्षेत्रमा भालुले पर्यटकमाथि आक्रमण गर्ने, पसल र विद्यालय नजिक प्रवेश गर्ने घटना बढेका छन्। खानाको कमी र जलवायु परिवर्तनले भालु बस्तीमा पस्न थालेको बताइन्छ। जापानमा दुई प्रजाति, एसियाली कालो भालु र होक्काइडोका खैरो भालु पाइन्छन्। यिनीहरूको तौल 500 किलोग्रामसम्म हुन्छ। हरेक वर्ष सयौं भालु मारिए पनि वृद्ध जनसंख्या र घट्दो शिकारीको संख्याले नियन्त्रण कठिन भएको छ। बंगलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले पाकिस्तानी सेना अधिकारी शाहिर शमशाद मिर्जालाई दिएको एक उपहार चर्चाको विषय बनेको छ। शनिबार युनुसले भारतीय राज्यहरू समावेश नक्सा भएको पुस्तक the art of Triumph उपहार दिएका थिए। पुस्तकको आवरणमा भारतका उत्तर पूर्वी राज्यहरू आसाम, मेघालय, त्रिपुरा, नागाल्याण्ड, मणिपुर, मिजोरम र अरुणाचललाई बंगलादेशको हिस्साका रूपमा देखाइएको छ। भारत सरकारले यसबारे प्रतिक्रिया दिएका छैनन्। यो पुस्तक 2024 को विद्यार्थी आन्दोलनका भित्ति चित्रहरूको संग्रह हो, जुन युनुसले सेप्टेम्बर 2024 मा विमोचन गरेका थिए। यो बिक्रीमा छैन, तर 12 भन्दा बढी विदेशी नेताहरूलाई उपहार दिएको छ। यो नक्सा पाउनेमा पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेन, इटालियन प्रधानमन्त्री जर्जिया मेलोनी, पूर्व क्यानाडाली प्रधानमन्त्री जस्टिन ट्रुडो, ब्राजिलका प्रधानमन्त्री लुला डा सिल्भा र पूर्व अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन जस्ता ठूला नामहरू समावेश छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।